Hot Seat Banking Partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो पछिल्लो समयमा अहिले राजा फर्किने नफर्किने, राज संस्था फर्किने नफर्किने, हिन्दू राष्ट्र के हुन्छ होला भनेर व्यापक बहस भएको छ। चिया चौतारीदेखि सडकमा, सदनमा, जनस्तरमा, घर परिवार र व्यक्तिसम्म यो बहस तातेको छ। र अहिले पछिल्लो समयमा खास गरेर गणतन्त्रवादी शक्तिहरू पनि र राज संस्था फर्काउनु पर्छ भन्ने शक्तिहरू पनि आम्ने सामने हुने अवस्था आएको छ। र आजको कार्यक्रम हट सिटमा म खास गरेर अब संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था, बहुदलीय प्रजातान्त्रिक व्यवस्था कायम हुनुपर्छ र राजा फर्किनुपर्छ भन्दै आन्दोलन गरिरहेको र हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर आन्दोलन गरिरहेका शक्तिहरू, त्यसको सन्दर्भमा जुन जनआन्दोलन गर्ने भनेर अगाडि सारिएको छ, संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक, एक हिसाबले भन्दा कमान्डर, राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी आजको हटसिटमा हुनुहुन्छ।
Thank you, thank you.
स्वागत छ सर। तपाईँ कस्तो मुसु मुसु हाँस्नुभयो, मिठो मुस्कान दिनुभयो, खुसी लाग्यो तपाईँ आउनुभयो, तपाईँसँग कुराकानी गर्न पाइयो।
म यो कजको निम्ति लड्नको निम्ति मैले प्लेटफर्म पाएँ, म पनि अत्यन्त खुसी छु। यो 86 वर्ष भए म 23-24 सालमा मान्य भएको पञ्चायतमा, त्यसपछि अविच्छिन्न म राजनीतिमै छु। तर मेरो आफ्नो भित्र मनले चिताएको कजको निम्ति लड्ने, केही गर्न पाउने प्लेटफर्म अहिले पाएकोमा म खुसी छु।
तपाईँ झन्डै 35 देखि 40 वर्ष सक्रिय राजनीतिको पर्दाबाट तपाईँ बाहिर हुनुहुन्थ्यो, होइन त? खास गरेर 46 सालपछि सक्रिय राजनीतिको रणमैदान अथवा ग्राउन्ड जे भन्नुहोस्, प्ले ग्राउन्ड, त्यसबाट तपाईँ बाहिर हुनुहुन्थ्यो, पर्दामा हुनुहुन्न थियो। तपाईँ अहिले खास गरेर राज संस्था फर्काउने सन्दर्भमा र हिन्दू राष्ट्र फर्काउने सन्दर्भमा तपाईँ एकाएक फेरि राजनीतिक कुरुक्षेत्रको मैदानमा आउनुभयो। तपाईँ एकाएक कसरी आउनुभयो?
अब धेरैले राजाले चाहिने ल्यायो नवराजलाई भन्छन्, त्यो कुरो होइन जगदीश बाबु। अब यो राज संस्था फर्किनुपर्छ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने सङ्घ संस्था यहाँ सयौँ छन् नेपालमा। त्यो कुनै सानो स्केलमा होला, कुनै ठुलो स्केलमा होला, ती सबैलाई समायोजन गरेर संयुक्त रूपमा राखेर तिनीहरूलाई एक ठाउँमा राखेर यो आफ्नो हाम्रो कजको निम्ति अगाडि लैजानको निम्ति ती ग्रुपका साथीहरूले या समूहहरूले या इन्डिभिजुअल व्यक्तिहरूले मलाई एप्रोच गरे, तिमीले यो संयोजनकारी भूमिका सम्हालिदेऊ भनेर मैले हुन्छ यो कजमा चाहिँ म सब अघि आउँछु।
सर, आज अलिकति खुलेर कुरा गरौँ ल, किनभने तपाईँ 86 वर्ष पार भइसक्नु भएको छ, 87 वर्ष लाग्दै हुनुहुन्छ यही चैतबाट है।
ल एकदम खुलेर, म एकदम खुलेर, यही चैत 20 गतेबाट
खुलेर कुरा गरौँ, तपाईँलाई जनताले हेरिराख्नु भएको छ, राजाले हेरिराख्नु भएको छ, गणतन्त्रवादीले पनि हेरिराख्नु भएको छ, सबैले हेरिराख्नु भएको छ। तपाईँलाई सबभन्दा पहिला यो अब आन्दोलन गर्नु पर्यो, यसको संयोजनकारी समन्वयकारी कमान्डरसिप तपाईँले लिइदिनु पर्यो भनेर कसले भन्यो?
विभिन्न मान्छेहरूले भने, होइन नाउँ किन भन्नु पर्यो बाबु, धेरै मान्छेहरूले भने, धेरै।
कसले? आज कुटनीतिक कुरा नगरौँ है सर, होइन, तैपनि नि त त्यो भनेको मान्छे त्यो एब्स्ट्र्याक्ट कुरा भयो। अब तपाईँ पनि बुझ्नुहुन्छ, म पनि यो कुरा बुझ्छु, तपाईँलाई पनि जनताले पनि जजमेन्ट गरिरहेको हुन्छ। कस कसले एप्रोच राखे,
अब म कतिजनाको नाउँ लिउँ,
होइन, पार्टी भन्नुहोस्, महत्त्वपूर्ण व्यक्ति भन्नुहोस्, त्यति हो अहिलेलाई।
राप्रपाका केही साथीहरूले भने तिमीले गर भनेर, अघि
त्यो भनेको डाक्टर, पर्खिनुहोस् है सर, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, रविन्द्र मिश्र अथवा धवल शमशेर राणा, यीमध्ये पहिला को आयो?
उहाँहरू हो, उहाँहरू सबै हो। यहाँ के भने
तपाईँ पर्खिनुहोस् न सर, यीमध्ये पहिला को आयो तपाईँसँग कुरा गर्न? कोही त आयो होला नि।
हरिबहादुर, रविन्द्रजी, धवल शमशेर यिनीहरू आए,
आए। किनभने तपाईँको मनमा के थियो भने म जीवित छँदै हिन्दू राष्ट्र र राजा फर्काउँ।
फर्काउँ भन्ने
तपाईँको मनमा त्यो सुसुप्त अवस्थामा मन मस्तिष्कभित्र रहिरहेको थियो। तपाईँ एक्लो हुनुहुन्थ्यो, तपाईँले सक्रियता देखाउनु भएको थिएन।
थिएन।
त्यसो भए तपाईँलाई एप्रोच गर्न सबभन्दा पहिला रविन्द्र मिश्रजी आउनुभयो,
रविन्द्र, धवल शमशेर, हरिबहादुर बस्नेतहरू यिनीहरू आए, पहिलो उहाँहरू आए।
पहिला उहाँहरू आउनुभयो। उहाँहरूले के भन्नुभयो?
त्यसपछि अनि तिमीले यहाँ के भयो भने अब पक्नुहोस् न, यो केशर विष्टलाई बनाएदेखि हाम्रो राजेन्द्र लिङ्गदेनलाई नपत्ने, अब परसाई दुर्गा परसाईलाई नहुने, हगि एकलाई गर्दा अर्कालाई नहुने, अर्कालाई गर्दा अर्कालाई नहुने, त्यस्तो अवस्थामा मलाई चाहिने एक्सेप्ट गर्छन् भन्ने दृष्टिकोणले
होइन, उहाँहरूले के भन्नुभयो? त्यो रविन्द्र मिश्र, धवल शमशेर, हरि बस्नेत उहाँहरूलाई लाग्यो भनेको पहिला उहाँहरूले नै तपाईँलाई प्रस्ताव गर्नुभयो, पछि अरू कसले गरे?
लाग्यो मलाई प्रपोज गर्नु। अरू धेरैले गरे, म कसो कसको नाउँ लिउँ।
होइन, धेरै भन्दिनँ म, 4-5 जनाको हो कि होइन भनेर सोध्छु। दुर्गा प्रसाईजीले पनि आउनुभयो?
दुर्गा प्रसाईले पनि त आउनुभयो नि त।
होइन होइन, त्यो कार्यक्रममा आउनुभयो, तर कार्यक्रममा आउनुभन्दा अगाडि, तपाईँ संयोजक हुनुभन्दा अगाडि ल
मैले सोधेको थिएँ मलाई सपोर्ट गर्छ कि गर्दैन भने म गर्छु भन्नुभयो।
फोनमा, त्योभन्दा अगाडि भएको थिएन, भेटेरै उहाँले गर्छु नै भन्नुभयो, आउनु नै भयो।
फोनमा भेटेरै म गर्छु भन्नुभयो। मैले केशर विष्टलाई भने अब तिमी भाइ जस्तो मान्छे मलाई साथ दिन्छु दिएन भने दिन्छु भने उनी पनि आए। अब एउटा कमल थापासँग मैले मेरै घरमा आएर कुरा गर्नुभयो, उहाँ पनि आउँछु भनेको थियो। लास्ट टाइममा उहाँ बिरामी हुनुभयो के आउनुभयो।
भनेको यो जनआन्दोलन कमिटी गठन हुनुभन्दा अगाडि कमल थापासँग पनि तपाईँको भेट भएको थियो?
मेरो कुरा भएको छ, कमल थापासँग पनि भएको छ, राजेन्द्र लिङ्गदेनसँग भेटेरै कुरा भएको छ।
होइन, भेटेरै कुरा भएको छ। उहाँले, कमल थापाले के भन्नुभयो?
म दाइलाई सहयोग गर्छु भन्नु,
भनेको तपाईँको नेतृत्व, तपाईँको समन्वयकारी कमान्डरसिप
म उहाँलाई मान्ने छ। उहाँले त हिजो पासै गर्नुभयो नि।
मान्य छ भन्नुभयो। राजेन्द्र लिङ्गदेनलाई पनि तपाईँसँग त्यसपछि भेट भएको थियो?
राजेन्द्र लिङ्गदेनले त मैले 1 गते गर्न लागेँ यो मिटिङ, अस्तिको मिटिङ, उहाँले नै 4 गते गरिदिउँ दाइ, म झापाबाट आउँछु, मेरो झापामा काम छ भनेको हुनाले 4 गते राखेँ।
भनेको तपाईँले अब मलाई रविन्द्र मिश्र, धवल शमशेर, डाक्टर लोहनी लगायतबाट यो प्रस्ताव आयो, मैले अरूसँग पनि सोधेँ म नेतृत्व लिन इच्छुक छु, सहयोग गर्नुहुन्छ त राजेन्द्र लिङ्गदेन भनेर सोध्नुभयो तपाईँले।
राजेन्द्र हो सोधेँ, उहाँले 4 गते मिटिङ राख्नुहोस् भने हो
उहाँले के भन्नुभयो? मिटिङ राख्नुहोस् त ठिक छ, तर तपाईँको नेतृत्व स्वीकार्छु, स्वीकार
भनेको थियो। खोइ अब अहिले त्यो कमिटीमा अहिलेसम्म उहाँ आउनु भएको छैन, उहाँलाई पनि स्टियरिङ कमिटीमा राखेका छौँ।
होइन, उहाँले तपाईँसँगको कुराकानीमा तपाईँको नेतृत्वमा आन्दोलन गर्ने कुराहरूमा म सहमत छु भन्नुभएको थियो कि अथवा 4 गते मिटिङ राख्नु 1 गते, त्यसपछि सल्लाह गरौँला भन्ने थियो?
होइन, म दाईको नेतृत्वमा काम गर्न मलाई आपत्ति छैन, 4 गते मिटिङ राखौँ भनेको थियो।
अब तपाईँ रविन्द्र मिश्र र धवल शमशेरले अथवा डाक्टर लोहनीले भनेको भरमा मात्रै त 40 वर्ष राजनीतिको सक्रिय पर्दाबाट छायामा बसेको मान्छे तीनजनाले भनेको भरमा मात्रै त तपाईँ यो कमान्डरसिप मोल्न लिन, जोखिम मोल्न त आउनु भएन होला। म एउटा सामान्य लेम्यान भएर पनि अनुमान गर्छु के
म यो ल ल ल म यो उमेरमा यो जोखिम मोल्न किन आएँ भनेदेखि मेरो आत्माको आवाज सुनेर आएँ। म चाहिँ नि म 22-23 वर्षदेखि राजाहरूसँग मेरो सम्पर्क भयो, 18 सालदेखि महेन्द्रसँग मेरो सम्बन्ध थियो। अब अहिले आएर मैले पाउने कुरो पनि पाइसकेँ, मैले गर्ने कुरो पनि गरिसकेँ, देशको निम्ति जे जे गर्न सक्थेँ गरेँ। अब त मलाई पद कसैले दिए पनि म लिन्न, म गर्न पनि सक्दिनँ, मेरो उमेरले पनि दिँदैन। त यस्तो बेलामा मैले चाहेको दुईवटा कुरा, म कट्टर हिन्दू हुँ, हिन्दू राज्य चाहियो र राज संस्थाको म भक्त हुँ। राष्ट्र फेरि मेरो भक्ति अन्धभक्त होइन, राज संस्था यो नेपालको निम्ति
त्यो व्याख्यामा नजाउँ।
पछि आउँला, मैले बुझेँ।
नेपालको निम्ति अपरिहार्य हो।
तपाईँको बारेमा अघि नै मैले के भनिसकेँ भने तपाईँको मन र मस्तिष्कमा आफ्नो जीवनकालमा जसरी भए पनि हिन्दू राष्ट्र फर्काउनुपर्छ र राज संस्था फर्काउनुपर्छ, संवैधानिक राज संस्था भन्ने छ भनेपछि व्याख्या गरिराख्नु परेन।
हो हो, व्याख्या गर्नु परेन।
तर मैले तिनजनाले भनेको भरमा 86 वर्षको एउटा परिपक्व मान्छे कमान्डरसिप लिन तयार हुन्छ तिनजना, त्यो पनि राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, पूर्व अध्यक्ष डाक्टर लोहनी अथवा पशुपति शमशेर अथवा हरि बस्नेत, यतिले भनेको भरमा तयार हुनुभयो?
खरेलजी, तपाईँले राजाले भनेर आइस कि भन्न खोज्नुभयो?
तयार हुनुभयो? म होइन, छैन छैन,
होइन, मलाई 6 महिनादेखि राजा मैले भेटेकै छैन।
मैले सोधेर, मैले तपाईँलाई सोधेर, तपाईँलाई राजाले पठाएको हो भनेर सोधेर सोधेको छैन, मैले त सोधेकै छैन नि त।
मैले हिजो अस्ति पनि भनिरहेको। सोध्नु भएन, सोध्नु भएन।
तर मेरो प्रश्न कहाँ मात्रै भने तपाईँ रविन्द्र मिश्रहरूले भनेको कारण मात्रै तपाईँ आउनुभयो र त्यति, त्यो पनि नवराज सुवेदी यति कूटनीतिक चरित्रको मान्छे, यति राजनीतिक चरित्रको मान्छे जसले 46 साल पछाडि सम्झौता गरेको भए बेलाकाल परिस्थिति अनुसार प्रधानमन्त्री बन्न सक्थ्यो प्रजातन्त्रमा नि।
ऊ
सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द जसरी 54-55मा बने, पछि पनि बने नि, त्यो सबै त्यागेर बसेको मान्छे चारजनाले भनेको भरमा कसरी मान्यो होला?
त्यतिले मात्रै होइन, अझ सुन्नुहुन्छ के हो भने देशको हालत खत्तम भयो।
के हो त? सुन्छु, भन्नुहोस् त के हो
म त देश चलाएर बसेको मान्छे, म त चाहिने अध्यक्ष भएर पनि चलाएँ, मन्त्री भएर पनि चलाएँ। अब देशको हालत अहिले हेर्नुहोस् त, यो 30-35 वर्षमा कहाँ पुग्यो, कहाँदेखि हामी कहाँ पुग्यो।
देशको हालतले? देशको हालतले
देशको हालतले यो देशको दुर्गति भएको राज संस्था नहुँदा हो भन्ने पनि मलाई परेको छ। र अर्को जो नेपालको इज्जत थियो, हिन्दू राष्ट्र भनेर सानो देश हिन्दू राष्ट्र भनेर संसारमा एउटै राष्ट्र थियो, त्यो पनि मास्दिए यिनीहरूले। आज हाम्रो इज्जत कति छ भने पहिले राजा महाराजा या प्रधानमन्त्रीहरू जाँदा हेर्नुहोस्, उहाँको फ्रान्सको राष्ट्रपति फ्रान्सवा मित्र आयो नेपालमा, ऊ
होइन, त्यहाँ जानै परेन। फ्रान्ससँग, बेलायतसँग राजा महेन्द्र जाँदा, अमेरिका राजा महेन्द्र जाँदा जे जस्तो स्वागत सत्कार सम्मान रिकग्निजेसन अन्तर्राष्ट्रिय रूपमा चाहिँ थियो, ती कुराहरू आइरहेकै छन्।
सुन्नुहोस् न,
म त्यता गइनँ।
आइरहेको छ।
मेरो प्रश्न के मात्रै हो भने तपाईँको ब्रह्मले त्यसो भए अब समय आयो भन्ने भयो।
समय आयो यो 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 देशको उद्धार हुन सक्छ कि भन्ने पनि हो।
पर्खिनुहोस् है, अब यहाँ जोड्नुपर्ने के छ भने तपाईँ त संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक, अङ्ग्रेजीमा भन्यो र अलि मिलाएर ग्ल्यामरस वर्ड युज गर्यो भने कमान्डर। हामी 46 सालको प्रजातन्त्र प्राप्तिको कमान्डर, सर्वोच्च नेता गणेशमान सिंह भन्छौँ नि, प्रजातन्त्र पाउने कुराको होइन भनेको जस्तै अब हिन्दू राष्ट्र र संवैधानिक राज संस्था फर्काउने सन्दर्भको कमान्डर चाहिँ नवराज सुवेदी होइन त?
मेरो भाग्यले दियो भन्छ त्यो
कमान्डर होइन, पर्खिनुहोस् है। अब त्यो कुरामा तपाईँले अब अलिकति विच्छेद गरेर, डिट्याच गरेर, विभक्त गरेर, क्षत विच्छेद गरेर बोल्नुभयो भने त केही थाहा छैन। तर यो कुरा कतै न कतै समानुभूति तपाईँ र राजा बिचमा पनि छ। समानुभूति एउटै खालको अनुभूति हो। 6 महिना अगाडिको भेटमा यो अनुभूति तपाईँ होला भन्नै पाइएन सर।
होला, होला
6 महिना अगाडिको तपाईँको राजासँगको भेटमा तपाईँले यो कुरा खुलेर मनका कुरा गर्नुभएको छ, राजाले तपाईँसँग पनि गर्नुभएको छ, राइट?
गरेर राइट।
अब सरकार, अब तेस्रो जनआन्दोलन, त्यो पनि राज संस्था र हिन्दू राष्ट्र फर्काउने यो जरुरी छ भनेर विगतदेखि तपाईँले मन्त्रणा गरिराख्नु भएको थियो, त्यो राजालाई थाहा छ हो।
अब हेर्नुहोस्, अब यो थर्ड जनआन्दोलन हुनुपर्छ भन्ने कुरामा चाहिँ राजा र मेरो बिचमा कुरा भएको थिएन।
तर राज संस्था फर्किनुपर्छ
राज संस्था फर्किनुपर्छ भन्ने मेरो चाहना मैले राजालाई जाहेर गरेका थिएँ र हिन्दू राष्ट्रमा हुनैपर्छ नेपाल, नेपालको इज्जतको निम्ति मैले दुईवटा कुरा जोड गरेँ।
जाहेर गर्नुभएको छ, तपाईँले जोड गर्नुभएको छ। राजाले के भन्नुभयो 6 महिना अगाडिको भेटमा?
राजा फर्किने कुरा त राजाले के भन्नु है, यो त उहाँकै निम्ति हो, उहाँकै निम्ति हो है,
होइन, त्यही त आज खुलेर कुरा गरौँ न, किनभने अब तपाईँको सर, तपाईँको बोलीबाट तपाईँहरूको लागि भए पनि जनसागर उर्लिनु पर्ने छ के। आज कुरा चपाएर गर्नुभयो भने तपाईँको लागि प्रत्युत्पादक हुनसक्छ।
बुझेँ। अब तर म जे भएको छ त्यही कुरा नै भन्ने हो।
बुझ्नुभयो भने तपाईँ कमान्डर, त्यही त, तपाईँ कमान्डर, राजाले राज संस्था फर्किनु पर्छ सरकार भनेर तपाईँले 6 महिना अगाडिको भेटमा भनिराख्दा राजाले के भन्नुभयो?
6 महिना मात्रै होइन, जतिपटक मैले उहाँलाई भेटेँ मैले प्रत्येक पटक उहाँलाई भने
6 महिनादेखि उता उहाँले के भन्नुहुन्छ?
पख न हेर्दै जाउँ, त्यही हो उहाँको, जति बेला सोद्धा पनि त्यही हो।
पखन हेर्दै जाउँ मात्रै होइन, राजाले त फागुन 7 गते अब म तयार छु, मलाई सहयोग गर्नुहोस् नै भनिसक्नुभयो सार्वजनिक रूपमा।
त्यो त जगदीशजी एउटा कुरा भनौँ, देशको यस्तो हालत भइसक्यो, देशको गता मैले किन तपाईँलाई
सार्वजनिक रूपमा उहाँको कुरालाई व्याख्या नगरौँ, त्यो तपाईँले बुझेको मैले बुझेको क्लियरै छ।
सबै क्लियरै छ कि
मलाई सहयोग गर्नुहोस्, म नेतृत्व लिन तयार छु भनेर राजाले भनिसक्नुभयो हो।
त्यो त आयो, त्यो
त्यो कुरा अब नवराज सुवेदीलाई व्यक्तिगत रूपमा यो 2, 3, 4, 5 वर्ष यता अथवा 62 63 पछि यता गणतन्त्र घोषणा भएपछि यता भएका दर्जनौँ भेटहरूमा राजाले तपाईँलाई, नवराज सुवेदीलाई, म फेरि जोड्दैछु है, फागुन 7 गते राजाले जनतालाई के भन्नुभयो भने मलाई सहयोग गर्नुहोस्, म नेतृत्व लिन तयार छु भन्नुभयो, राइट?
तयार छु,
त्यही कुरा नवराज सुवेदीसँगको पटक पटकको भेटमा राजाले नवराज सुवेदी मलाई सहयोग गर्नुहोस्, म अब राज संस्था फर्काउने कुराहरूमा म राजा हुनको लागि फेरि तयार छु भन्नुभएको छ?
त्यो चाहिँ भनेको छैन मलाई, भनेको छैन, त्यो चाहिँ भनेको छैन मैले,
भनेको छैन। त्यो समन्वयकारी, त्यो नेतृत्वदायी जिम्मेवारी अब नवराज सुवेदीले लिनु पर्यो।
त्यो पनि मलाई भनेको छैन, के पनि भनेको छैन।
केही पनि भनेको छैन,
यो मलाई समन्वयकारी भूमिका भने मेरो उमेरलाई हेरेर, मेरो चाहिने ब्याकग्राउन्डलाई हेरेर मेरै साथीहरूले तिमीले चाहिने समन्वयकारी भूमिका गरिदेऊ भनेको हुनाले र मलाई पनि त्यो दुई चिज चाहिएको हुनाले मैले यस भने। यो राजाको इच्छाले होइन, राजाको इच्छा भयो भने जे हुन्छ म गर्थेँ अघि, तर मलाई यो कुरामा राजाले तिमीले कमान्डर भएर मलाई फिर्ता ल्याऊ, समन्वयकारी भूमिका खेल, यो गलत कुरो हो, यो कहीँ पनि होइन, यो छैन।
भनेको छैन। तर तपाईँ जब संयोजक भइसक्नुभयो, कमान्डर भइसक्नुभयो अहिले संयुक्त जनआन्दोलन परिचालन कमिटीको, यसपछि त यो 3-4 दिन यता राजासँग कुरा भयो होला नि।
राजासँग कुरा भएको छैन। मैले आज मात्रै जाहेर गरेको थिएँ मलाई दर्शन बक्सियोस् भनेर। म उता पोखराबाट गोर्खाबाट फर्केपछि तिमीलाई खबर गर्छु भनेको छ, त्यो पनि के हुन्छ थाहा छैन।
भनेको तपाईँ कमान्डर हुनुभयो भन्ने चाहिँ अब राजालाई थाहा छ।
उहाँलाई थाहा, दुनियाँलाई थाहा छ त, उहाँलाई थाहा हुने भइगयो।
उहाँको संवाद सचिव, सुन्नु न, होइन, उहाँको संवाद सचिवालय, उहाँको चाहिँ नि अरू सचिवालय, व्यक्तिगत सचिवालय जे जे छन् नि, ती मार्फत त तपाईँसँग कुरा भयो होला नि।
उहाँकै निम्ति म यो रिस्क लिइराखेको छु। वास्तवमा तिनीहरूसँग मेरो सम्बन्धै छैन, मेरो सम्बन्धै छैन। त्यो पाठक भन्ने हुनुहुँदो रहेछ, फणी पाठक, उहाँसँग एक दुई पटक धेरै पहिलेदेखि फणी पाठक त मेरो फणी पाठकको बुवा नजाउँ है, अब फणी खासै भएको छैन, खासै भएको छैन।
फणी पाठक, त्यता पृष्ठभूमि नजाउँ भने कुरा खासै भएको छैन। तर मात्र तपाईँ अहिले संयोजक भएपछि राजाले अब म उता
मैले आज मात्रै मैले दर्शन भेट मागेको हुँ, म गोर्खाबाट आएपछि खबर गर्छु भनेको छ। अब त्यो के हुन्छ
गोर्खाबाट आएपछि दर्शन भेट सम्भवतः हुन्छ भनौँ, सम्भवतः नहुन पनि सक्छ।
सम्भवतः नहुन पनि सक्छ,
तपाईँले भन्नुभयो राजाले मलाई संयोजक तोक्ने हुने यो कुरा राष्ट्र संस्था फर्किने नफर्किने, सहयोग गर नगर भन्ने कुराहरूमा केही पनि भएको छैन।
छैन, भएको छैन
तपाईँले भन्नुभयो मेरै साथीभाइहरू कतिपय पार्टीका विभिन्न राजावादी व्यक्ति संस्थाहरूले मलाई आग्रह गरे, सल्लाह भयो अनि म संयोजक भएँ।
गरे।
अब यो दुइटै पाटो हेर्दा राजाको पनि तपाईँ कमान्डर हुनु नहुनुमा खासै रुचि अरुचि भन्ने केही पनि देखिएन, निरपेक्षता देखियो होइन?
देखिए देखिए निरपेक्ष
अब यता दल संस्था व्यक्तिहरूको पनि अहिले पछिल्लो समय हेर्दा 3-4 जना व्यक्ति बाहेक राजनीतिक दल संस्था र राजावादीहरू तपाईँ संयोजक भएकोमा मन पराएका छैनन् र सहभागी नै भएनन्, राइट?
सहभागी भएन नि त नभनौँ, उहाँहरूको प्रतिनिधि आइरहेका छन्।
होइन, म त्यसको क्लियर, सहभागी भएनन्। तपाईँलाई अहिले सिधा भन्दा कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन लगायत भएनन् भनेपछि राजा पनि तपाईँ संयोजक हुनु नहुनुले राजालाई अर्थ राखेनछ अहिलेसम्म। अब यी राजनीतिक दलहरू राजेन्द्र लिङ्गदेनहरूलाई पनि तपाईँ संयोजक हुनु नहुनुले अर्थ राखेनछ भनेपछि यो 86 वर्षको परिपक्व उमेरमा आएर 40 वर्षपछि सक्रिय राजनीतिको रणमैदानमा आइराख्दा तपाईँ अनुपयुक्त कमान्डर हो। मैले नम्र आरोप यहाँलाई लगाएँ भने अनएप्रोप्रिएट कमान्डर।
अब यसको रिजल्ट नआइकन उपयुक्त र अनुपयुक्त भन्ने कुरा आउँदैन। मैले यो सबैलाई समेटेर मैले जनक्रान्ति गराउन सकेँ या पार्टीहरूको र सबै पक्षको मेलमिलापको वातावरण गराउन सकेँ भनेदेखि र म सफल भएँ भनेदेखि म उपयुक्त हुँला, सफल भएन भने अनुपयुक्त छु।
तपाईँले संयुक्त जनआन्दोलन परिचालन कमिटीको चाहिँ नि संयोजक हुँदै गर्दा र तपाईँको कमिटी फर्मेसन हुँदै गर्दा र जुन एक खालको भाँडभैलो असहमति पनि देखियो, त्यो सबै देखिराख्दाखेरि तपाईँ यसको लागि उपयुक्त कमान्डर होइन भन्ने त सुरुमै साबित भयो नि, सुरुलै सङ्केत गर्यो नि।
सुरुमै हेर्नुहोस्, अब तिनजना मात्रैको त थिएन त्यो बेला। त्यो बेला त ठुलो बेला थियो, धेरै ग्रुप थिए, धेरै मान्छेहरू थिए। अब उहाँहरू तिनजनामा पनि अब खै अब उहाँले यो मेरो कमिटीलाई पुरा सपोर्ट गर्ने भनेर कमल थापाले अस्तिको दिन उनको सेन्ट्रल कमिटीमै पास गरे, उनले मान्छे पठाएछन्। त्यस्तै राजेन्द्र लिङ्गदेनले डाक्टर लोहिनी, हरिबहादुर, यो रविन्द्र मिश्र, धवल शमशेरलाई राप्रपाको प्रतिनिधि पठाएछन्। तपाईँले भनेको कुरा मेल खाएन।
प्रतिनिधि पठाएका छन् होइन, कुरा घुमाएर नगरौँ न सर, कुरा घुमाएर पर्खिनुहोस्, म नम्र निवेदन यहाँलाई गरौँ है।
प्रतिनिधि
राप्रपा कार्य सम्पादन समितिको बैठकले के भनेको छ भने राजेन्द्र लिङ्गदेनकै अध्यक्षतामा राप्रपाले अब आन्दोलन अगाडि बढाउँछ। राजा फर्काउने कुरा पार्टीगत निर्णय मात्र। रविन्द्र मिश्र, धवल शमशेर राणाहरू जो जो आउनुभयो र तपाईँलाई संयोजक बन्नुभयो भन्नुभयो, मात्र यो उद्देश्य एउटै भएकोले व्यक्तिगत रूपमा कोही जान्छन् भने ठिकै छ, स्पष्टीकरण सोधिने छैन, सोधिएको पनि छैन। तर नैतिक सङ्कटमा अब रविन्द्र मिश्र र धवल शमशेरहरू पनि पर्नुहुन्छ भन्ने राप्रपाका नेताहरूको बुझाइ छ।
अब तपाईँले कसको कुरा सुन्नुभयो मलाई थाहा छैन।
सिधा कुरा यही हो। मैले पार्टीको आधिकारिक राप्रपाको
सुन्नुहोस्, त्यसपछि त्यही दिन कार्य सम्पादन समितिको मिटिङ भएको दिन बेलुका हाम्रो डिनर थियो के अरे डाक्टर लोहिनीका, म, राजेन्द्र लिङ्गदेन, हरिबहादुर बस्नेत, पशुपति शमशेर र प्रकाश लोहिनी, हामी तिनजना चारजना भएर त्यहाँ डिनर खायौँ। त्यहीँ निर्णय भएको हो यी चारजनालाई पार्टीले पठाउने भनेर। अब
पार्टीले पठाउने त लेटर हेडमा छैन संयोजकज्यू, कहीँ पनि छैन।
कहाँ छैन। अब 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 मैले त अहिले ल्याइनँ। राप्रपा नेपालको त चिठी म कहाँ आज आइसक्यो। अब राप्रपाको चिठी आज आउँछ कि भोलि आउँछ? आउँछ। म बरु म चाहिने तपाईँ कहाँ पठाइदिउँला।
सुरुवात नहुँदै कस्तो भद्रगोल भयो।
अलिअलि त हुन्छ नि, ठुलो काम गर्न खोजेपछि अलिकति
त्यो मात्रै होइन, करिब करिब अब खास गरेर राजावादीहरू, राजसंस्थावादीहरू, हिन्दू राष्ट्रवादीहरूको लागि एउटा के थियो भने अलिक उत्साहप्रद जस्तो सङ्केतहरू देखिएको थियो कि जसले गणतन्त्रवादीहरूमा पनि हलचल मचाएको थियो कि 25 गते राजालाई एयरपोर्टबाट निर्मल निवाससम्म स्वागत गर्दा जुन मास देखिएको थियो र खास गरेर अघि नै मैले भने राजावादीहरूमा उत्साह आएको थियो, तपाईँ संयोजक भए लगत्तै त्यो आशा करिब करिब निराशामा परिणत भयो।
त्यो।
अब आन्दोलनको यो मोमेन्टम अगाडि बढ्न सक्दैन, 86 वर्षको परिपक्व उमेरले यो कमान्डरसिप लिन सक्दैन भन्ने देखियो।
ए जगदीशजी, अब पर्सि के यो गलत हुन्छ।
मैले यो आरोप लगाएँ भने
पर्सि 15 गतेदेखि नै हेर्नु होला नि त। 15 गते हाम्रो के अरे एउटा जनआन्दोलन झिल्कोको एउटा झिल्को देख्नुहुन्छ के अरे 15 गते त्यही दिन।
जनआन्दोलनको झिल्को 15 गते, तपाईँ आज एउटा वर्ड भन्नु त 15 गते भित्रमा तपाईँको कमिटीभित्र अथवा सार्वजनिक रूपमा बोलेर भए पनि नआए भए पनि कमल थापाले, राजेन्द्र लिङ्गदेनले अथवा चाहिँ नि केशरबहादुर विष्टले अथवा दुर्गा प्रसाईले अथवा जो जो हुनुहुन्छ नि तपाईँका सहयात्री साथीहरू, अब अलिक कम्युनिस्टहरूले चाहिँ सहयोद्धा भन्छन्, कुरा बुझ्नु भएन कि सहयोद्धा भन्छन्, तपाईँका सहयात्री साथीहरूले सार्वजनिक रूपमा नवराज सुवेदीको कमान्डरसिपमा अब हामी आन्दोलनमा जान्छौँ भन्छन्।
ए 15 गते अब एउटा जुलुस त निकाल्दैछ उसले, के अरे हाम्रो परसाईले।
दुर्गा प्रसाईले, त्यो दुर्गा प्रसाईको भयो।
दुर्गा प्रसाईले। दुर्गा प्रसाईको मात्रै होइन, त्यसमा हामी सबैको सहयोग।
त्यसपछि 16 गतेको फेरि अर्को होला, 17 गतेको अर्को होला, अर्को अर्को अर्को, मैले त्यस्ता अनि कमान्डर चेन्ज हुँदै जान्छन्।
16 गते त अब घोडा जात्रा छ कि अब त्यसरी हामी जान्छौँ, त्यसरी अब हामी जान्छौँ। कमान्डर चेन्ज हुन सक्छन्,
आफ्ना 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 झुन्डहरू लिएर आन्दोलन गर्दाको चाहिँ नि हविगत त विगत सबैलाई थाहा छ नि।
कमान्डर चेन्ज हुन सक्छन्, थाहा छ।
त्यो चाहे त्यति बेलाको सात दल काङ्ग्रेस एमाले लगायतको यो गणतन्त्र ल्याउने बेलामा सात दल र माओवादी नमिलेको भए के हुन्थ्यो भन्ने कुरा, त्यस्तै अहिले राजावादी शक्तिहरूको झुन्ड झुन्ड मिलेर छुट्टा छुट्टै आन्दोलन गरिराख्दा
अब हेर्नु, अब सबै झुन्डहरू एक ठाउँमा आएर,
तपाईँहरूको हविगत के होला?
सबै झुन्डहरूलाई एक ठाउँमा आएर सडकमा ल्याउने काम म गर्छु।
सुरुवात त देखिएन, सुरुवात त देखिएन, सुरुवातमै गाँसमा, सुरुवातको गाँसमै ढुङ्गा लाग्यो सर।
हेर्नु होला, हेर्नु होला, होइन हेर्नु होला न। अब बाबा, अब हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न। तपाईँ एक दुईवटा त्यो पेपरमा निक्लिया भएर किन चाहिने मलाई प्रश्न गर्नुहुन्छ?
त्यही भएर त कमान्डरसँग सिधा प्रश्न सोधेको आज।
सोध्नुहोस्, म सफल हुन्छु, सफल हुन्छु।
एउटा सफल हुनुहुन्छ? मलाई एउटा
यो देशमा हिन्दू राज्य पनि यो देश हुन्छ, यो देशमा राजा पनि फर्किन्छन्, म सफल हुन्छु।
तपाईँ त खास गरेर विद्यार्थी कालमा अलिकति डेमोक्रेट कङ्ग्रेससँग अलिकति शुभेच्छा नजिक सम्बन्ध भएको आस्था राखेको मान्छे, समयक्रमले तपाईँ पञ्चायत व्यवस्थामा सक्रिय हुनुभयो, त्यो आफ्नो ठाउँमा छ।
हो
त्रिभुवन विश्वविद्यालयमा तपाईँ स्वतन्त्र विद्यार्थी युनियनमा समेत नेतृत्व गरेको मान्छे र स्नातकोत्तर चाहिँ सकाउन पाउनु भएन है।
पानी पाइनँ मैले 23 सालमा, कहिले उमेर राजनीतिमा
कलिलै उमेरमा राजनीतिमा उभिनुभयो, झन्डै 25 वर्षको उमेरमा तपाईँ मन्त्री बनिसकेको,
24 वर्ष मान्य भएँ, 25 वर्ष भइहाल्यो।
25 वर्ष मन्त्री है।
हजुर
तपाईँ आजकल यो सामाजिक सञ्जाल फेसबुक एकाउन्ट छ तपाईँको, ट्विटर पनि छ,
छ, ट्विटर छ, वाट्सएप छ, के म सबै कुरो गर्छु, सबै चलाउँछु म।
सबै चलाउनुहुन्छ?
मेरो ब्रेन, शरीर बुढो भए पनि मेरो ब्रेन ठिक छ। जगदीश,
मैले तपाईँको शरीर बुढो पनि देखाएको छैन सर, देखाएको छैन।
बुढो त हेर्नुहोस्, लौरो टेकेर हिँड्नुपर्छ।
मैले तपाईँलाई कहिले बुढो भन्ने शब्द प्रयोग गरेको छैन नि, तपाईँ आफै गरिराख्नु भएको छ, तपाईँ परिपक्व चाहिँ हो।
छैन त, अब उमेरै बुढो भएपछि के गर्नु त? 84 भइसक्यो, अब उमेरै बच्चा भयो नि। 86 बेला त धेरै हो।
तर तपाईँलाई थाहा छ, सम्भवतः 2046 सालपछि यता अहिले यो अवधि झन्डै झन्डै 35-40 वर्षको यो अवधिमा सङ्लो बागमती खोला प्रदूषित हुँदै गयो, पानी धेरै बग्दै गए हिम नदीहरूमा, रुख बिरुवाहरू ठुला ठुला भएर बुढा भए, कोही तपाईँका सहयात्री साथीहरू त अहिले यो पृथ्वीलोकमै छैनन्।
मरेर गए।
यति कुराहरू परिवर्तन भयो कि, यति कुराहरू परिवर्तन भयो कि अब तपाईँका पालामा जुन सक्रिय राजनीति गरेको समयमा त एउटा रेडियो नेपाल थियो, नेपाल टिभी पनि 42 सालपछि आयो, प्रजातन्त्रपछि यति धेरै टेलिभिजन आए, यति धेरै रेडियो आए, यति धेरै पत्रिका आए, यति धेरै सोसल मिडियाहरू आए, टेलिफोनको विकास भयो, इमेलको विकास भयो, मान्छेको मन मस्तिष्कको विकास भयो, नेपालीहरूले नेपाल मात्रै होइन संसारभरिका अनुभवहरू अहिले लिइरहेका छन्। यो 40 वर्षमा यत्रो परिवर्तन भयो सर। अब प्रश्न, साँच्चीकै यो परिवर्तित 81 सालको यो मोमेन्टमलाई हाँक्न सक्नुहुन्छ?
सक्छु,
के हो भिजन तपाईँ?
सक्छु। तपाईँले परिवर्तन भनेर ठुलो उपलब्धि भयो भनेर
मैले उपलब्धि भन्ने शब्दै प्रयोग गरेको छैन।
शब्द प्रयोग नगरौँ नगरौँ अघि
मैले कहाँसम्म पनि भने बागमती यति धेरै प्रदूषित हुँदै गयो भनेर साङ्केतिक पनि भनिसकेँ।
साङ्गीतिक पनि भन्नुभयो।
तर मैले भनेको जुन परिवर्तन भयो तपाईँको 86 वर्षको परिपक्व जीवनले, ढल्कँदो जीवनले तपाईँ नेतृत्व लिन सक्नुहुन्छ?
सक्छु म, हेरिरहनु होला, म गरेर देखाउँछु।
मैले सक्नुहुन्न भनेर आशंका गरेँ भने
त्यो गलत हुन्छ तपाईँको आशंका।
यो युवा पुस्तालाई जसले संसार कहाँबाट परिचालन गर्नुहुन्छ
होइन, मैले युवा पुस्ताको निम्ति, म राजा महेन्द्रको चेलो हुँ। मलाई 24-25 वर्षको उमेरमा 11वटा मन्त्रालय दिएर गर भनेको थियो। मैले भने सरकारी त बढी भयो भन्दा होइन, युवकहरूले गर्ने हो, तिमी सक्छौ भनेपछि मैले 1 वर्ष 1.5 वर्ष कति गरेँ, मैले गरेर देखाएँ।
त्यो
सुन्नुहोस्, अब मेरो पनि अहिलेको धारणा के भने म आफूलाई हुन होइन, मैले भनिराखेको छु, म कुनै पद प्रतिष्ठा लिन्न। त्यो कसको निम्ति म लडेँ भने त्यो यङस्टरको निम्ति, त्यो युवकको निम्ति, जो युवक बेल्चा चलाउन अहिले
तर तपाईँले यसमा एउटा प्रश्न आउँछ के, राजा महेन्द्रले 25 वर्षको एउटा नवजवानलाई 25 वर्ष पनि नपुग्दै सायद 20-22 वर्ष हुँदै बोलाएर तपाईँसँग कुरा गरेर सहयोग गर, अगाडि बढ्नुपर्छ भनेर राजनीतिमा अप्रत्यक्ष रूपमा डोर्याउने काम तपाईँलाई राजा महेन्द्रले गर्नुभयो, तुलसी गिरीलाई गर्नुभयो, सूर्यबहादुर थापालाई गर्नुभयो।
हो
सम्भवतः नेपालको इतिहासमा Suryabahadur Thapa the youngest prime minister, right?
हो
युवालाई अगाडि बढाउने, बीपी कोइराला पनि कलिलो उमेरमा प्रधानमन्त्री हुनुभएको भनेपछि तपाईँ जतिको मान्छेले यो आन्दोलनको कमान्डरसिप लिइराख्दा म अथवा जगमान गुरुङ जस्ता मान्छे सल्लाहकारमा बस्नुपर्छ, तिमीहरूलाई मार्गनिर्देशन गर्छौँ हामी, यसरी अगाडि बढ थिङ्क ट्याङ्कको रूपमा।
हो,
तर यो कमान्डर चाहिँ अब युवा, जाजुल्य युवाले कमान्डरसिप लिनुपर्छ भनेर किन नभनेको?
युवाहरूकै निम्ति गरेको हो यो। होइन, युवा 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 कमान्डर बनाउने युवा चाहियो नि त।
निम्तिले हुँदैन नि सर। तपाईँ 25 वर्षको उमेरमा मन्त्री हुन मिल्ने, 28 वर्षको उमेरमा 9वटा मन्त्रालय हाँक्न मिल्ने, अथवा तपाईँको चाहिँ 40 वर्षको उमेर नपुग्दै तपाईँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुन मिल्ने, आज तपाईँको 25, 30, 35, 40 वर्षका युवाहरूलाई राज संस्था फर्काउने कुराहरूको अब कमान्डरसिप तपाईँहरूले लिनुपर्छ, तपाईँहरूसँग जोस छ, हामीसँग अनुभव छ भनेर तपाईँ सल्लाहकारमा किन नबसेको भनेको के?
होइन, सल्लाहकार, म त सल्लाहकार मात्रै होइन, म त केहीमा पनि नबसिकन मेरो कज पुरा हुन्छ भने म त्यसमा पनि तयार छु।
अनि कसले कर गर्यो क्या तपाईँलाई?
कसले कर गरे होइन, साथीभाइले गरे।
त्यही 4 जना मान्छे, अनि अरू त देखिएन त
होइन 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 होइन, त्यहाँ त्यत्रो मास थियो त्यो, ल त्यो दिल्ली बजारमा जहाँ
कहाँमा। हेऱ्यौँ त त्यहाँ त 60, 100 जना 200 जना थियो होला नि।
200-300 मान्छे थिए हो, 200-300 मान्छे चाहिँ ती 200-300 ग्रुपका पार्टीका धार्मिक त्यो पनि आएको थिए।
अनि त्यहाँ पत्रकार पनि फोटो खिच्न आएको थिए कि। के बुझ्नु पर्यो भने सर, तपाईँलाई जोडबल गर्ने तपाईँकै कुरा यदि तपाईँले मनदेखि भन्नुभएको छ भने 4-5 जनाले भनेको रहेछ। मलाई यदि भन्ने अनुमति दिनुहुन्छ र तपाईँको बोलीको सापट्टि लिने हो भने रविन्द्र मिश्र, हरिबहादुर थापा, डाक्टर लोहनी, केशरबहादुर विष्ट पनि भन्नुभयो तपाईँले, धवल शमशेर राणा,
ऊ के अरे हाम्रो परसाई, यिनीहरूले त साथ दिएकै छन् अघि, यिनीहरूले साथ दिएकै छन्।
पाँचजना मान्छेले साथ दिएको भरमा तपाईँ 15 लाख मान्छे भोलि काठमाडौँ उतार्नु पर्यो भने सक्नुहुन्छ नि? व्यवस्था परिवर्तन गर्न
अब तपाईँ, म भन्दैछु तपाईँलाई हेर्दै जानुहोस् यो कसरी जान्छ भनेर।
सक्नुहुन्छ?
सक्छु के भने तपाईँले? त्यो हिम्मत नभए भए म किन लिन्थेँ यो पगडी? त्यो हिम्मत छ, हेर्दै जानुहोस्।
तपाईँको त अहिलेको राजनीति, सक्रिय राजनीतिसँग त 40 वर्षको कनेक्सनै छैन।
छैन
तपाईँलाई आम युवाले, किशोरहरूले, 40 वर्ष अगाडि जन्मेको मान्छेले चिनेको यो एक हप्ता भयो, राइट?
हो, यो एक हप्ता पनि चिने कि चिनेनन्?
अब त चिने, राजा ल्याउने कमान्डर रे भनेर चिने, तपाईँको अनुहार हेरे, हँसिलो, अघि नै भने हँसिलो मिठो मुस्कान भएको, दौरा सुरुवाल लाउँदा पनि राम्रै देखिने चट्ट व्यक्तित्व, राष्ट्रिय पञ्चायतको अध्यक्ष रे भनेर चिने।
चिने।
40 वर्षसम्म लाखौँ जनताले नचिनेको नवराज सुवेदीको कमान्डरसिपले राजा फर्केलान्।
40 वर्षदेखि नेताहरू जनताले धेरै चिने। चप्पल लाउने कहाँ पुगे?
तपाईँलाई भन्दा त राजेन्द्र लिङ्गदेनलाई यो 20 वर्षदेखि धुलो टकटक्याउँदै, गणतन्त्रपछि धुलो टकटक्याउँदै राजा चाहिन्छ भनेको राजेन्द्र लिङ्गदेन ठिक, धुलो टकटक्याउँदै राजा चाहिन्छ भनेको कमल थापा ठिक, अहिले आएर युवाहरूको बिचमा लोकप्रिय भनेको ज्ञानेन्द्र साई ठिक, धवल शमशेर ठिक जो जनताबाट अनुमोदित भएको मान्छे, डाक्टर लोहनी ठिक अर्को आएको मान्छे, अहिलेसम्म पनि कम्तीमा समानुपातिकमा भने अध्यक्ष भनेको पशुपति शमशेर ठिक जसले आवाज उठाइरहेको। प्रजातन्त्र र गणतन्त्रपछि निरन्तर बिचमा अलिकति स्खलित भयो, राप्रपा गणतन्त्रवादी भयो, नभए अधिकांश समय यी नेताले पो राजाको र हिन्दू राष्ट्रको वकालत गरिरहेका थिए। तपाईँ काहीँ कतै नआएको मान्छेलाई अब कमान्डर स्वीकार्नु पर्ने?
म त्यही पार्टीमा थिएँ, त्यही पार्टीको उच्च तहमा थिएँ, आफ्नो आफ्नो विचारधारा त्यहाँ राख्थेँ।
सुसुप्त वरिष्ठ नेता हुनुहुन्थ्यो,
मलाई कुनै पदमा जानु थिएन, मलाई कुनै पद लिनु थिएन।
सुसुप्त अवस्थामा हुनुहुन्थ्यो तपाईँ, भूमिकै थिएन।
सुसुप्त
मैले तपाईँलाई अघि नै नम्र आरोप लगाइनँ, यो 40 वर्ष तपाईँलाई नेपालले र नेपाली जनताले राजनैतिक आवरणमा चिनेनन्, थाहा पनि छैन, राइट?
चिनेन, म थिइनँ त।
राइट? अब तपाईँको कमान्डरसिप कसरी मान्ने?
अब चिन्छ, अब चिन्छ नि। म कस्तो कमान्डर हुँदो सक्दो रहेछु अब आउँछ।
तपाईँ त नयाँ हो अहिले। तपाईँ 86 वर्षको जीवनको उत्तरार्धमा लागेको परिपक्व व्यक्तित्व भए पनि राजा फर्काउने आन्दोलनमा तपाईँ नयाँ हो, राइट?
नयाँ हो, नयाँ हो, नयाँ उत्साह छ, जाँगर छ, जोस छ। म यो लिडरसिप दिन्छु।
म तपाईँलाई एउटा भन्छु है, मलाई एउटा यो अमेरिकाको राष्ट्रपति, छैटौँ राष्ट्रपति जोन की एडम्सको एउटा भनाइ याद आयो क्या, if your actions inspire others to dream more, learn more, do more and become more, you are a leader. तपाईँबाट प्रभावित भएर कोही मान्छेले सपना देख्छ, सिक्छ, गर्छ र हुन्छ भने सम्झिनुहोस् तपाईँ नेता हुनुभयो। तर यो 4 वर्षमा नवराज सुवेदीलाई देखेर, हेरेर, तपाईँको काम गराई बुझेर, भिजन बुझेर तपाईँका कोही फलोवर छैनन् अहिले। अनि त्यो मान्छेलाई अब राजा ल्याउने आन्दोलनको कमान्डर कसले स्वीकार गर्छ, कसरी स्वीकार हुन्छ?
हेर्नु होला, सुकारेका छन् मान्छेले।
मलाई त त्यो लाग्दैन।
ल अब हेर्नु, एक्सनले थाहा हुने, एक्सनले थाहा हुने हो नि जगदीश,
25 गते 25 गतेसम्मको प्रदर्शन तपाईँको कारण होइन
होइन मेरो कारण
है। अब हुने प्रदर्शनको जस अपजस तपाईँ
अब हुने प्रदर्शनको जस अब जस म लिन्छु।
हो। तपाईँले अघिदेखि एउटा चाहिँ दलिल प्रेस के गरिराख्नु भएको छ भने 15 गते हेर्नुहोस्, अथवा होइन 15 गतेपछि अर्को गते हेर्नुहोस्, अर्को गते हेर्नुहोस्, यो वर्षभित्र हेर्नुहोस्।
बाटो हेर्दै जानुहोस्। हो
मेरो कमान्डरसिपलाई अहिले जसरी नजरअन्दाज जगदीश खरेलले अथवा यस्ता मान्छेले गर्न खोजिरहेछन्,
गर्यो त्यो असत्य हुन्छ,
साँच्चीकै गर्नुहुन्छ?
साँच्चीकै गर्नु। ल हेर्नु होला, म पार लाएर छोड्छु। तर मेरो अनुरोध पार्टीवालाहरूसँग बसेर छलफल गरौँ, एउटा समाधान खोजौँ, सबैलाई स्पेस दिनुहोस्, राजालाई पनि दिनुहोस्, तपाईँहरू पनि बस्नुहोस्।
एउटा कुरा भनौँ है, खास गरेर माघ 19 को कदमपछि राजा ज्ञानेन्द्र शाहले उहाँले चाहिँ नि अब अलिकति सक्रिय व्यवस्था आफ्नै नेतृत्वमा मन्त्री परिषद पहिला बुवाले 17 सालमा गरेको जस्तो, अनि तुलसी गिरी र कीर्तिनिधि विष्टलाई जसरी ल्याउनु भयो पछिल्लो समय राजा ज्ञानेन्द्रले पनि, त्यो उहाँहरूलाई ल्याएको कारण राजा आएर केही हुन्छ कि भन्ने जनतामा थियो, अति भएको थियो। माओवादी सशस्त्र युद्ध थियो, दलहरूले राम्रो काम गर्न सकेका थिएनन्, राजा आएर अब केही हुन्छ कि भन्ने आशामा जनता थिए र दलहरू पनि चुप लागेको अवस्था थियो। तर जब तुलसी गिरी र कीर्तिनिधि विष्टलाई ल्याएपछि राजा एउटा यस्तो खाल्डोमा घाँटीभन्दा मुनिसम्म पुरिनुभयो र गणतन्त्र आयो। अहिले राजा घाँटीसम्म पुरिएको अवस्थामा हुनुहुन्छ, माथि मात्रै राजा चाहिँ बोल्न, सुन्न, हेर्न सबै सक्नुहुन्छ। अब यो जनआन्दोलन परिचालन समितिको कमान्डर राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीलाई भएपछि राजनीतिक रूपले चाहिँ राजा राज संस्था फर्काउने हिसाबले चाहिँ राजा पुरै पुरिने जोखिम छ। मैले यो नम्र आरोप लगाएँ भने
पुरिँदैन, पुरिँदैन,
तपाईँलाई ल्याएका कारणले,
पुरिँदैन, कहाँबाट पुरिन्छ? हेर्नु होला, मैले भनिगएँ नि, तपाईँ एक्सनै नहेरिकन तपाईँले पहिले नै प्रेडिक्ट गर्न मिल्छ। 15 गते भने आजकै 7-8 गते भइगयो, 15 गतेदेखि हामी देखाउँछौँ।
त्यही भएर मैले आशंकाका बिचमा भने तपाईँले त्यही भएर राजालाई नमुछ्नको लागि, बारम्बार नमुछ्नको लागि मलाई राजाले संयोजक बनाएको होइन है, राजाले संयोजक बनाएको होइन है, सुन्नु न, 6 महिनादेखि राजा भेटिरहेको छैन र राजाले संयोजक बनाएको होइन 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 भनेर रिपिटेडली सार्वजनिक रूपमा जे भनिरहनु भएको छ नि, यसले राजाले बनाएको हो कि यो 6 महिना होइन, यो 6 महिनामा 6 चोटि राजासँग भेट भइसकेको छ कि भन्ने आशंका पनि जन्मिन्छ।
राजाले बनाएकै होइन।
तर यद्यपि यसको एभिडेन्स छैन, तर आशंका त जन्मिन्छ।
मैले तपाईँलाई भने नि, 6 वर्ष 6 महिना भइसक्यो मैले उहाँलाई भेटेको छैन।
रिपिटेडली तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो भने क्या।
आज मैले उहाँलाई दर्शन भेटको निम्ति भनेको, त्यो पनि अब उताबाट आएपछि मात्रै कुरा गर्ने जाहेर गर्छु भन्नुभयो उहाँको सेक्रेटरीले। ठिक छ, मैले भेटेको छैन। भेटे भए भेट्या भनिदिन्थेँ मैले। राजाहरूलाई त के भेटेरै काम गरे हो।
नवराज सुवेदीको राजनीतिक जीवन कथा पढ्यो, हेऱ्यो, बुझ्यो भने तपाईँ कहिल्यै नमिठो नबोल्ने, झर्केर नबोल्ने। मैले यस्तो प्रश्न सोधिरहेको छु तैपनि तपाईँ कस्तो मिठोसँग उत्तर दिइराख्नु भएको छ, त्यही त नरम तरिकाले दिइराख्नु भएको छ।
म कसो किन झर्क्यौँ
त्यस कारणले गर्दा तपाईँले सधैँ स्पष्ट चाहिँ बोल्नुहुन्न, सिधा चाहिँ तपाईँ बोल्नुहुन्न।
एकदम?
तपाईँले बोलेको तौली तौली शब्द शब्द खेलेर बोल्नुहुन्छ के।
ए जगदीशजी, ए खरेलजी, म त्यो त्यो मान्छे जो मान्छेले सत्य बोल्दैन नि त्यो थाहा भइहाल्छ नि।
त्यो कहिलेकाहीँ के हुन्छ भने नि, महाभारतमा अश्वत्थामा हतो हत नरौवा कुञ्जरौवा भनेर युधिष्ठिरले भनेका थिए नि, तपाईँको बोली त्यस्तै त्यस्तै लाग्छ के?
म त हेर्नुहोस्, त्यो होइन, त्यो होइन। मैले एकदम तपाईँले सोधेको कुरो मैले भन्नुहोस् न, भन्नुहोस्।
किनभने म अलिकति अलिकति भनौँ है सरलाई, म अलिकति भनौँ है त, अलिकति भनौँ है। तपाईँले तपाईँको राजनीतिक जीवन दुईटा कारणले अगाडि बढाउनु भयो। एउटा विद्यार्थी भएको पढ्नुपर्ने मान्छे, तपाईँको मावली घरको हजुरबुवाले सपनामा तपाईँले चाहिँ नेता बनेको कुनै देखेर चुनावमा जा, अब चाहिँ नेता बन्नुपर्छ, उठ्नुपर्छ भनेर उठेँ। पछि गएर बडा हाकिमले मलाई जिल्लाका सभापति बनाए, राष्ट्रिय पञ्चायतका सदस्य पनि बनाए। हुँदै गर्दा महेन्द्रले अप्रत्यक्ष रूपमा पनि मलाई राजनीतिमा ल्याए र म यहाँसम्म पुगेँ भन्नुभयो नि। त्यो एउटा पाटो त सर लिटरल्ली देखिन्छ होइन?
हो हो, त्यही नै हो,
देखि हजुरबुवाले सपनामा तपाईँ नेता बनेको, चुनाव जितेको नाउँमा तपाईँ जिल्ला पञ्चायतको सभासद बन्नुभएको होइन, बनेको मान्छे।
हो त्यही नै हो।
त्यसको अर्को पाटो छैन होला। के बुझ्नु पर्यो भने महेन्द्रले किन बोलायो होलान् नवराज सुवेदीलाई, त्यो पनि दरबारमा पुतली सडक बसेको एउटा केटो किन बोलायो होलान्, के देखे होलान् बडा हाकिमले, हजुरबाले किन जोड गरे होलान्, अर्काले बनाएकै भरमा यो मान्छे राष्ट्रिय पञ्चायतको अध्यक्ष अथवा त्यति बेला मिलेको भए प्रधानमन्त्रीसम्म बन्न सक्ने हैसियत राख्ने मान्छे बन्छ अर्काले बनाएको भरमा? सर यो पत्याउने कुरा हो।
खै त
तपाईँसँग क्षमता थियो त्यसकारण हो
अब खै भन्नुहोस् न, भन्नुहोस् न, भन्नु
मात्रै नभन्नुहोस् न, तपाईँसँग क्षमता थियो, त्यो कुटिल कूटनीतिक र राजनीतिक क्षमता तपाईँसँग छ, त्यसकारण अहिले पनि कमान्डरसिप चाहिँ लिन सक्छु भन्ने होला।
छ। होइन, अहिलेको कमान्डरसिप त मेरो आत्मालाई म सक्छु भन्ने फुल कन्फिडेन्समा छु, फुल कन्फिडेन्स।
अब सर तपाईँले तपाईँको हजुरबुवाले मेरो नाति अब जिन्दगीमा नेता बन्छ भनेर सपना देखेको भरमा नवराज सुवेदी राष्ट्रिय पञ्चायतको अध्यक्ष र एकैचोटि 9वटा मन्त्रालय समेत सम्हालेको चाहिँ नि रेकर्ड हिस्ट्री छ। तपाईँको एकदमै सक्रिय व्यक्तित्व, उहाँले सपना देखेको भरमा तपाईँ यस्तो हुनुभयो। तर अहिले नवराज सुवेदी र नवराज सुवेदीका केही साथीहरूले सपना देखेको भरमा राजा फर्किने सम्भावना त छैन।
राजा फर्किन्छ, हेरिरहनु होला।
यहाँलाई निवेदन गरौँ, सपना त सपना हो, आँखा खोलेपछि विपना अर्कै छ।
होइन,
विपना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ।
त्यो सङ्घीय पनि भएन। हेर्नुहोस्, संवैधानिक कन्स्टिट्युसनल मोनार्क भएको डेमोक्रेसी मल्टिपार्टी सिस्टम यहाँ हुनुपर्छ। अब त्यही हुन्छ।
त्यो थियोरिटिकल कुरा भयो, त्यो थियोरिटिकल कुरा भयो सैद्धान्तिक। अब व्यवहारिक कुरामा, व्यवहारिकमा तपाईँहरूको एप्रोच के छ भने अब आन्दोलनमै जाने, संयुक्त जनआन्दोलन जाने। एउटा बुझ्न मन लाग्यो, 15 गते कति मान्छे उत्रिन्छन् भन्ने अनुमान छ? यो पनि तपाईँ प्रचार गर्नुहोस् आज टेलिभिजन मार्फत जनतालाई, कति मान्छे कहाँ उतार्ने?
होइन होइन, मेन त त्यसको कमान्डर दुर्गा प्रसाई हो अघि। अब तिनकुनेमा भन्थ्यो, तिनकुनेमा दिएन भन्ने सुने अघि सिडिओले कहाँ गर्छन् भने त्यो मैले पत्ता लगाउनुपर्छ।
आन्दोलन पनि संसारमा काहीँ सिडिओले दिएर हुने, फलानाले दिएर हुने,
ल ल तपाईँ कहाँ हुनुहुन्छ? यो पहिले त चाहिँदैन थियो, अहिले यो गणतन्त्रमा त सिडिओले फलान ठाउँमा मिटिङ गर भनेर तोक्नु पर्दो रहेछ।
त्यसरी मानेर पनि आन्दोलन राजा ल्याउन सकिन्छ?
होइन, अब हेर्नुहोस्, अब भिडन्त
अब 20-50 जना, 100 200 जना, 2-5 हजार जना उपस्थित हुनु हो।
अब त्यो त हेर्नु होला नि कतिजना हुन्छ, म अहिले कसरी भनौँ, त्यही तपाईँ पनि गर्नु, एउटा झिल्को तपाईँहरूले देख्नुहुन्छ, त्यसपछि लगातार हुन्छ,
15 गते एउटा झिल्को देखिन्छ, त्यसपछि दिनै पछि हुन्छ, हप्तै पछि हुन्छ, महिनै पछि हुन्छ,
महिनै पछि हुन्छ, हप्तै पछि हुन्छ, दिनै पछि त नभनौँ, हप्तै पछि चाहिँ पक्कै हुन्छ। 4-5 दिन चाहिँ यो घोडे जात्राको समय पर्यो 16 गतेदेखि, त्यो बेला काठमाडौँ केन्द्रित छ, हामी काठमाडौँ केन्द्रित।
काठमाडौँ केन्द्रित नै हुन्छ। तपाईँहरूको टार्गेट चाहिँ अब एक्सट्रिममा जाने भनेको चाहिँ वैशाख 11,
हाम्रो टार्गेट भनेको पहिले समझदारी होस् पार्टीहरू हाम्रो बिचमा भन्ने छ, त्यो भएन भने, वार्ता भएन भने हामी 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 होइन, वार्ता भएन भने हामी जबसम्म हामी यो दुईटा कुरा प्राप्त गर्दैनौँ तबसम्म गइरहन्छ।
त्यो वार्ताको ठाउँ, त्यो वार्ताको वैशाख डेडलाइन हुन्छ के सर? एउटा यो म यो के किन यो नेपालमा 7 साल अथवा तपाईँको चाहिँ नि 46 साल अथवा 62 63 यी सबै हेर्नुभयो भने फागुन चैत वैशाख आन्दोलनको उर्वर समय देखिन्छ कि हिस्ट्री हेऱ्यो भने। अब यो हेरिराख्दा राजाले संसद पुनर्स्थापना गरिदिएको त चाहिँ नि 63 सालको वैशाख 11 गते हो, गणतन्त्र घोषणा भएको जेठ 15 गते हो। तपाईँहरूको टार्गेट वैशाख 11 अथवा जेठ 15 अथवा चैतको 24 केही छ?
अब त्यस्तो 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 हाम्रो केही टार्गेट छैन। हेर्नुहोस्, अब तपाईँले पहिले पहिले लिएका चाहिने आन्दोलनहरूको डेटको कुरा गर्नुभयो, त्यो आन्दोलनको पछाडि के शक्ति थियो त्यो भन्नु भएन, सबै अन्तैबाट भएको थियो।
टार्गेटै नभइकन
हाम्रो यो आन्दोलन चाहिँ खालि हामी नेपाली भूमिमा नेपाली पुत्रहरूले गर्ने आन्दोलन हो।
तपाईँलाई मलाई एउटा प्रश्न सोधियोस् भन्ने लागेको छ है क्या हो? आदित्यनाथको फोटो त्यहाँ देखियो अस्तिको 25 गते, भारत पनि हिन्दू राष्ट्र चाहन्छ, अब विभिन्न भ्रमण भइरहेछन्, पशुपति शमशेरखानी भ्रमण भए, पर्खिनुहोस् न, होइन आर्जु राणा पनि अहिले उतै हुनुहुन्छ, यी सबै कुराहरू छन्।
म जवाब दिउँ,
भारतका नेताहरूले हाम्रा प्रधानमन्त्री केपी ओलीलाई भेट्न चाहेका छैनन्, यहाँ यो मुभमेन्ट अगाडि बढिरहेको छ। कतै न कतै भारतको प्रत्यक्ष अथवा परोक्ष रूपमा अथवा अहिले हेर्दा साइलेन्टली तपाईँहरूलाई सपोर्ट छ भनेर जगदीश खरेलले सोधियोस्, त्यसको जवाफ पनि मजाले दिन्छु भन्ने छ भने दिनुहोस् प्लिज,
मजाले दिनुहोस्। मैले होइन, हेर्नुहोस्, एउटा फोटो त्यो पनि कसले ल्यायो, त्यो फोटोको तल पछाडि नाउँ लेखेको छ, त्यहाँ मैले ल्याएको यो अरूले ल्यायो होइन भनेर त्यो शाह कि पुण्य शाह कि के शाह त्यसको नाउँ छ।
म सुन्छु।
त्यतिमा यत्रो यो इमेज च्यानलसम्म जानु पऱ्यो कुरा। तपाईँहरूले देख्नु भएको छैन मरेका चाहिने कार्ल मार्क्स लेनिनका फोटो राखेर पूजा गरेर यो मुलुकमा पाठ चलाएको छ, तपाईँ देख्नुहुन्न। तपाईँ योगी आदित्यनाथको एउटा फोटोलाई यत्रो यत्रो चिन्ता किन?
मैले त प्रश्नै सोधेको थिइनँ,
त्यो योगी आदित्यनाथ कट्टर हिन्दू हो, त्यो त्यहाँ राख्नै पर्दैन। त्यो हिन्दू राष्ट्र नेपाल होस् भन्ने पक्षमा पहिलेदेखि थियो, अहिले पनि छ, भोलि पनि।
तपाईँहरूको आन्दोलनमा सिधा चाहिँ बताइदिनुहोस् न,
केही छैन हो, केही छैन, हाम्रो केही सम्बन्धै छैन,
परोक्ष रूपमा साइलेन्टली भारतको समर्थन, खास गरेर भारतको भनेको भारतीय सरकारको समर्थन, नेताहरूको समर्थन छ,
केही छैन। जगदीश,
नैतिक समर्थन।
नैतिक सम्बन्ध म मेरा कुरा गर्नु अकमान्य। अब तपाईँले भन्नुभयो म छैन हुँदो र खाँदो टाइटल किन, म संयोजक मात्रै थिएँ, तपाईँले कमान्डर भन्नुभयो हगि।
अलिक ग्ल्यामरस वर्ड युज गरेको क्या मैले,
अच्छा सुन्नुहोस्, 35 वर्ष भयो म इन्डियन एम्बेसीको ढोका टेकेको छैन। मलाई इन्डियाको मलाई के थाहा,
त्यही भएर त होइन, त्यही राजनीतिबाटै सक्रिय राजनीतिको पर्दाबाट बाहिर रहेको छायामा भएको आउटडेटेड मान्छे संयोजक भएकोले तपाईँको नेतृत्व सफल हुँदैन कि भनेर आशंका सहितको मेरो प्रश्न थियो नि त। काहीँ कतै केही भूमिका छैन, तपाईँलाई कसैले चिन्दैन।
मैले अनुरोध गरौँ नि, यो बाहिर सम्पर्क भएर ल्याएर सफल हुने कुरामा म विश्वास छैन। हेर्नुहोस्, यो नेपालको चाहिने नेपालीहरूको चाहनाको कुरा हो दुइटै, यीका जनताले यसलाई सफल पार्छन्, यो सफल हुन्छ, तपाईँ निष्फिक्री हुनु,
मलाई एउटा कुरा गरौँ न, जस्तो संविधान त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, कतिपयले के बकवासपूर्ण कुरा पनि गर्छन् भनेदेखि यो व्यवस्थामा राजाका कुरा गर्न पाइँदैन भन्छन्। 47 सालको संविधानमा राजा बेगरको कुरा गर्न पनि पाइँदैन थियो, राजा बेगरको कुरा गरे, गणतन्त्र ल्याए, जनताले चाहे पछाडि सबभन्दा माथि त जनतै सार्वभौम हुन्छ होइन?
के पनि जनतै हो।
तर त्यसको लागि 50,000 मान्छे एक दिन, एक हप्ता, 5 हप्ता हप्तै पछि उतारेर मात्रै त भएन सर। कम्तीमा जनआन्दोलन भन्ने बित्तिकै एकछिनलाई मान्नुहोस्, काठमाडौँमा 5 लाख, 10 लाख, 15 लाख मान्छे त उत्रिनु पर्यो नि। त्यो उत्रिने आधार के छ त? आज मैले ग्ल्यामरस वर्ड युज गरेँ तपाईँलाई कमान्डर भनेर, संयोजकको रूपमा ल भन्नुहोस्, आधार के?
हेर्नुहोस् जगदीश बाबु, अब त्यो कजै आधार हो भन्छु।
कद कसको, तपाईँको कि राजाको?
कज राजाको कज, धर्मको कज, सङ्घीयता खारिजी
धर्म एब्स्ट्र्याक्ट हुन्छ, तपाईँ राजाको कदसम्म चाहिँ भन्नुहोस् होइन?
किन एब्स्ट्र्याक्ट हुन्छ? धर्म एब्स्ट्र्याक्ट हुँदैन। आज हाम्रो हिन्दू धर्म, किराँत धर्म,
होइन, धर्म भनेको त तपाईँको गीता, महाभारत, रामायण, श्रीमद् भागवत भन्ने त्यो किताब आएर बस्ने होइन नि, भगवान् पशुपतिनाथको कद भन्ने होइन नि।
जीवित मान्छे कोही आउनु पर्यो क्या आन्दोलनको फोर फ्रन्टमा, अनि त्यसलाई कद भनौँ।
म आउँछु नि त,
तपाईँलाई त यो 40 वर्ष यता नेपाली जनताले चिन्दैनन्।
चिन्छ नि। अब जब आउँछु म, जब फोर फ्रन्ट
तपाईँलाई त चारजना मान्छेले कोअर्डिनेटर बनाएको देखियो। राजाले पनि होइन रहेछ, तपाईँले भन्नुभयो, लिङ्गदेनले पनि होइन रहेछ, कमल थापाले नि होइन रहेछ, केशर विष्टले नि होइन रहेछ।
राजाले होइन
अब केपी ओली र प्रचण्डले त बनाउने कुरै भएन।
भएन,
40 वर्ष यताका जनता तपाईँलाई चिन्दैनन्।
अरू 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 कसैले बनाए बनाए छोड्नुहोस्, मलाई राजाले बनायो होइन।
त्यो त
तपाईँहरूले राजाको कजमा राजाले भनेर बस्यो होला यो भन्नु होइन।
मैले त पटक्कै प्रश्नै सोधेको छैन तपाईँलाई, त छ त आज भन्नुहोस् न, प्रश्नै सोधेको छैन तपाईँलाई। एउटा निवेदन गरौँ। अब तपाईँहरूलाई अपेक्षा छ, आर्मीको कुरा आर्मीलाई छोड्न दिउँ, आर्मीको चिफले बताउलान्, उहाँहरूको जनसम्पर्क निर्देशनालयले पनि पछिल्लो समय यो विवाद आएपछि के स्पष्ट पार्यो भने नेपालको संविधान र नेपाली जनता, राष्ट्रिय अखण्डता, नेसनल इन्ट्रेस्टसँगलाई हामीले आत्मसात गर्दै त्यो अनुरूप हामी चल्छौँ भनेर सेनाले बोल्यो होइन।
संविधान अन्तर्गत हो हो नि, हो, हिजो मात्रै आयो।
तर तपाईँहरूलाई अपेक्षा चाहिँ एउटा छ कि एउटा निर्णायक घडी आयो, जस्तो 15 गतेकै घडी के देखिन्छ भने समाजवादी मोर्चा, खास गरेर गणतन्त्रवादी शक्तिहरू र तपाईँहरू राज संस्था ल्याउनुपर्छ भन्ने शक्तिहरू बिचमा 15 गते नै प्रदर्शन हुने अवस्था छ, प्रि सेड्युल त्यो छ। भोलि कन्फल्टेसन भयो, त्यस्तो नहोस् दुःखद अवस्था, तर जनधनको क्षति हुँदै गयो, अलि मुठभेडपूर्ण अवस्था भयो भने र एउटा निर्णायक मोड आउँछ नि आन्दोलनमा, त्यो अवस्थामा चाहिँ तपाईँहरूको अपेक्षा भनेको है सुरक्षाकर्मीले कतै न कतै हामीलाई साथ दिन्छ भन्ने तपाईँको मनको अपेक्षा चाहिँ छ
त्यो छैन छैन छैन।
छैन?
हामी यो सुरक्षा निकायहरूलाई ऊ अब आफ्नो काम गरेर बसेको छ। अब आज हिजोको स्टेटमेन्टै हामी संविधान त जान्छौँ भनेर आर्मीले प्रश्नै लेखेको छ। हामी किन आर्मी पुलिसलाई ड्याग गर्ने गर्दैनौँ? हामी अब जे हुन्छ हामी आफै जान्छौँ।
अब अन्तिम अन्तिममा आएको छु है म। नवराज सुवेदीलाई अगाडि सारेर आन्दोलन कति सफल होला नहोला तपाईँले हेर्लास् देख्लास् न, म देखाउँछु भन्नुभएको छ, मेरो शुभकामना छ, त्यो त तपाईँलाई शुभकामना छ, व्यक्तिगत रूपमा म तपाईँलाई बडो सम्मान गर्छु फेरि।
ल ठिक।
तर अन्टिल एन्ड अनलेस तपाईँले कद भन्नु पनि उच्च कद, राजाको सार्वजनिक रूपमा अहिलेसम्म एउटा कद चाहिँ छ, त्यो जनस्तरमा देखियो, जसले जे जे भने पनि। अब के राजालाई नै फोर फ्रन्टमा ल्याएर अब म आएँ जनताको साथको लागि, जनताको साथको लागि म आएँ अग्र मोर्चामा भनेर जसरी अर्जुन नै कुरुक्षेत्रमा गएका थिए अथवा कर्णलै कौरवतिरबाट कुरुक्षेत्रमा आएका थिए, अब वार पार सडकबाट जनताबाट भन्ने अवस्था भयो भने एउटा अवस्था होला, नभए तपाईँले 10-15 लाख जनता यहाँ उतार्न चाहिँ करिब असम्भव भने
अब हेर्नु जगदीश बाबु, म लिडर हुँदा हुँदै राजालाई यो सङ्घर्षमा उतार्ने पक्षमा म छैन, म दिन्न।
तपाईँ डेट एक्सपायर भएको लिडर हो।
म डेट एक्सपायर भएँ, मलाई निकालेर अर्कोलाई ल्याएँ भने त उसले के गर्ला मलाई थाहा छैन। तर म यो पदमा हुन्जेल म राजालाई फिल्डमा आउन दिन्न। हेर्नु यो तपाईँलाई
तपाईँलाई थाहा छ आन्दोलनमा गएपछि पुलिसले डन्डा पनि हान्छन्, अश्रु ग्यास छोड्छन्, पानीका फोहोरा हान्छन् र अनि रबरका गोली हान्छन्।
दण्ड मात्रै होइन,
अन्तिममा आन्दोलन अनियन्त्रित भयो भने गोली हान्ने थाहा छ,
गोली हान्छन्। मलाई त्यसमा पनि म तयार छु। अब तपाईँ 87 वर्ष 87 वर्ष भनिरहनु भएको छ, अब यसपछि मलाई किन चाहियो?
त्यो पनि भनेको छैन।
म यही कजमा आफ्नै कजको मा म गएँ भने शहीद भएँ, स्वर्ग गएँ भने मलाई सन्तोष। तर जे हुन्छ म यो कज छोड्ने भयो।
एउटा कुरा चाहिँ भन्नुहोस् न त आज राजावादी शक्तिहरू किन तपाईँहरूले परिकल्पना गरेको पनि सुन्नु न हुनुहुन्छ है, मेरो यही प्रश्न,
हामी सबै एक हुन्छौँ, हामी सबै एक हुन्छौँ, सबै लिङ्गदेन पनि, कमल थापा पनि, केशर पनि, हामी पनि सबै एक ठाउँ भएर जान्छौँ।
हिन्दूवादी शक्ति
ए हेरिरहनु होला,
त्यो अवस्था आउँछ।
त्यो अवस्था आउँछ। एकाध दुई दिनभित्रै तपाईँले देख्नुहुन्छ यो नवराज त के बोलेर गएको थियो, यो सिल्ली भने त यो यसले त मिलाएछ भन्नुहुन्छ। हामी आउँछौँ।
मैले अघि नै भने व्यक्तिगत सम्मान तपाईँप्रति राम्रो छ मेरो।
छ छ मेरो पनि छ नि
87 वर्षको उमेरमा तपाईँ यति कडकदार बोली बोलिराख्नु भएको छ, मलाई के याद दिलाइराख्नु भएको छ भने तपाईँको एकदमै प्रिय नजिकको आत्मीय मान्छे सूर्यबहादुर थापा, उहाँसँग पनि मैले कैयौँ पटक यस्तो अन्तरङ्ग कुराकानी गरेको थिएँ। जीवनको अन्तिम क्षणसम्म पनि कडकदार बोली थियो।
कडकदार।
त्यो बोली त तपाईँको अहिले देखेँ मैले,
देख्नुभयो, thank you.
बोलीमा कम तपाईँको कम हुन्छ नि, अलिकति कमजोर कम्पन छैन, बोली कडै छ।
आत्मबल पनि कडा छ खरेलजी, आत्मबल छ मेरो, ब्रेन मेरो ठिक छ।
राज संस्था फर्किन सम्भव छ? राज संस्था
हेर्नु होला, हेर्नु होला, नफर्के त यो देशै रहँदैन। राज संस्था फर्केन भने नेपाल भन्ने देश मानचित्रबाट हेर्छ, हेरिरहनु होला
यो राजालाई माया गरेर भन्दा, राज संस्थालाई माया गरेर भन्दा अहिलेका राजनीतिक दलहरूले यति विघ्न, यति अति गरे कि, यति अति गरे कि त्यो फ्रस्ट्रेसन रिफ्लेक्सन भएको हो, राजालाई माया गरेर होइन।
हो। अब त्यो टु सम एक्सटेन्ट तपाईँले भनेको कुरा म सहमत छु। यिनीहरूको करतुत, यिनीहरूको होइन होइन हामी
यसलाई तपाईँहरू क्यास गर्न चाहनुहुन्छ, यसलाई तपाईँहरू क्यास गर्न चाहनुहुन्छ।
त्यो पनि होइन। हेर्नुहोस्, यिनीहरू
मौका यही हो। त्यो फलाम हुन्छ नि, तातेकै बेलामा त्यसलाई साइज दिनुपर्छ।
हान्नुपर्छ
अहिले नवराज सुवेदीलाई त्यो लागेको छ, राजावादी शक्तिहरूलाई त्यो लागेको छ, राइट?
है, त्यस्तो छैन।
तातेकै बेलामा
तर यो जो राजापट्टिको जो चाहना जनताको, हेर्नुहोस् 15-16 वर्षका केटाहरू उफ्रिया छन् राजा आऊ देश बचाऊ भनेर।
त्यही त, यही मौका हो क्यास गर्ने, यही मौका हो हिट गर्ने, राइट?
यी हाम्रा पार्टीका नेताजीहरूको चर्तीकला, उहाँहरूको बसाइ, रहन सहन, उहाँहरूको धाक रवाफ सब हेर्दा त्यस्तो म पनि 30 वर्ष मान्य र 17-18 वर्ष मन्त्री भए मान्छे, मैले त कहिले पनि त्यस्तो छैन मेरो।
होइन?
हामी हाम्रो टाइममा
तपाईँको राजनीतिक चरित्र त मलाई के लाग्यो भनेदेखि राजनीतिक चरित्र हेर्दाखेरि अब अवश्य पनि जनमत सङ्ग्रहमा हेरौँ अथवा जुन समयमा चाहिँ नि राजा वीरेन्द्रको समयमा कतै न कतै मुद्दाको हिसाबले, व्यक्तिगत सम्बन्धको हिसाबले तपाईँको अलायन्स, तपाईँ र सूर्यबहादुर थापाले नि भन्नुहुन्थ्यो, मसँग भन्नुभएको छ, रेकर्डेड छ, जुन तपाईँहरूको आत्मीय सम्बन्ध थियो, कतिपय कुराहरूमा म त्यहाँ कोट्याउन चाहिनँ।
हो
अहिलेको राजा ज्ञानेन्द्रसँग तपाईँहरूको बेमेल थियो, सम्बन्ध सुमधुर थिएन, आफ्ना ठाउँमा छन्, तर 35-40 वर्षको यी सबै कुरा तपाईँले पनि भुल्दै, सम्भवतः अब राजाले पनि दर्शन भेट दिनुहुन्छ भन्नुभएको छ, भुल्दै राज संस्था ल्याउने अभियानमा तपाईँ लाग्नु भएको छ।
हो मलाई
म यी ओमेगा सोमेगा भनेर त्यो साना कुरामा गइनँ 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 होइन होइन गइनँ गइनँ।
ए भाइ भुरे कुरा नजानुहोस्, यो वाहियात
त्यो चिसो सम्बन्ध, त्यो बेमेलको, त्यो फरक मत भिन्नताका अवस्थाका पञ्चायतकालमा का बावजुद पनि यतिखेर राज संस्था फर्काउनुपर्छ भनेर तपाईँ लाग्नु भएको छ।
म लागेको हो, यही सत्य
यही नै सत्य हो। र अन्तिममा भन्नुहोस् न, तपाईँ त आन्दोलन गर्दै हुनुहुन्छ नि त, तपाईँको लागि पनि यो फोरम हो नि त, यो टेलिभिजन, यो क्यामेरा, यो जगदीश होइन, यो जगदीश खरेल तपाईँका लागि पनि हो, गणतन्त्रवादीका लागि पनि हो, तपाईँहरूभन्दा माथि राष्ट्र र जनताका लागि हो, होइन?
हो। हो यो मेरै लागि हो। हो,
त्यसैले राजा किन जरुरी छ र अब आन्दोलन कसरी टुङ्ग्याउँदै हुनुहुन्छ, अन्तिम प्रश्न।
यो दुईटा विशाल देशको बिचमा बसेको नेपाल, त्यसको अस्तित्व राख्ने हो भने राज संस्था बाहेक अरू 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 अरूले यो राख्दैन। अब राज संस्था आउँदैन भने मेरो व्यक्तिगत धारणा त यो मुलुक कि दक्षिण हुन्छ कि उत्तर हुन्छ, यो बिलाएर जान्छ, हेरिरहनु होला। अब राजाहरूलाई जतिको बिपी मरेर जानुभन्दा अगाडि किताब लेख्नुभयो, त्यत्रो बिपीले दुःख पाए राज संस्थाबाट। उहाँले राजा राष्ट्रियताको प्रतीक हुन्छ, राष्ट्रियता भएन भने मुलुक रहँदैन, मुलुक नरहे मलाई नेपाली काङ्ग्रेस किन चाहियो भनेर त उहाँको किताब मैले भन्दा बढी तपाईँले पढ्नुभयो होला। भनेपछि यो देश बचाउने हो भने राजालाई सिम्बोलिक रूपमा भए पनि राख्नु।
अब आन्दोलन कसरी टुङ्ग्याउँदै हुनुहुन्छ?
जबसम्म राज संस्था र हिन्दू राष्ट्र हुँदैन तबसम्म आन्दोलन गइरहन्छ।
समय दिनुभयो सर, धेरै धन्यवाद छ।
Thank you, thank you, thank you Kharelji.
Hot Seat, Banking Partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।